सर कपडा माथि गर्नु पछाडि हेलो नमस्कार, सन्चै हुन्छ। हामी बल्खु स्थित निरन्तर खाना खुवाउने क्रममा छौँ। आज पनि हामी खाना खुवाइरहेका छौँ। कोरोना महामारीले गर्दाखेरि धेरै जीवन अस्तव्यस्त छ। मानव जीवन एकदमै दर्दनीय छ। खाना खान समस्या छ मेन मुख्य पीडितहरूलाई। अब त्यही भएर हामीले चाहिँ आज उहाँहरूलाई मासु, भात, दाल, अचार आज चाहिँ हामीले वितरण गरेका छौँ। सुन्नु न, आज हामीले ल्याउन सकेन चामल, तपाईँले भन्नुभएको थियो नि। अब हाम्रो यहाँ छलफल भयो, आज हामीले अलि गाडी मिसिसकेको थियो क्या त्यतिखेर। अब छलफल गरेर हामी भन्छौँ है तपाईँहरूलाई।
के तपाईँहरूले दिउँसो नि पायो होला नि त।
खाना कस्तो छ हजुर? खाना थप खाना दिनुहोस् न यहाँ। मासु यस्तो हुन्छ, मासु छिटो छिटो खानुभयो होला, सकिहाल्छ नि। 3-4वटा पिस हुन्छ। भात यहाँ दिनुहोस् त खोर्सानी। खाना कस्तो छ हजुर? यहाँ सब्जी हालिदिनु त, सब्जी मासु हालिदिनु। हजुरहरूले कतै त्यस्तो व्यक्तिहरू देख्नुभयो, जस्तै असहाय व्यक्तिहरू, खाना खान समस्या भएको व्यक्तिहरू देख्नुभएमा हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर यहाँ छ। आज यहाँ काठमाडौँमा पानी परेको छ, बल्खु स्थित पनि पानी परेको थियो अघि। अहिले चाहिँ ठ्याक्क खाना खुवाउने समयमा चाहिँ पानी रहेको छ। हामीलाई एकदमै सजिलो भयो, पानी रहेर हामीले खाना सहज तरिकाले खुवाउन सक्यौँ। हजुरहरूले कतै अब असहाय व्यक्तिहरू, खाना खान समस्या भएका व्यक्तिहरू देख्नु भएमा, पीडित व्यक्तिहरू देख्नु भएमा हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर यहाँ छ। सम्पर्क नम्बर तल दिएको ब्यानरमा छ। हामी निःशुल्क खाना खुवाइरहेका छौँ। निःशुल्क खाना खाद्यान्न राहत वितरण गरिरहेका छौँ हामीले हाम्रो युवा नेपाल संस्थाद्वारा।
हामी काम गर्ने मान्छे, हामी मेहनत गर्ने मान्छे होइन दोस्त। हामीलाई त्यो यस्तो कति हो? 1200, 1400।
सब्जी दिनु पर्यो, सब्जी पुगेन भन्दैछन्। सब्जी थपिदिनु पर्यो, सब्जी सब्जी सब्जी।
यो जब भएन।
यो चाहिँ हाम्रो दाल हो, दाल हेर्नु। हाम्रो अब चिकन चाहिँ भित्र छ, मासु खाना यहाँ छ।
तरकारी नानी, तरकारी यहीँ हाल्नुहुन्छ है।
मुख्य पीडितहरू जुन बाटोमा बसेका छन्, बाटोमै सुत्छन्, घर छैन, साह्रै अप्ठ्यारो छ। उहाँहरूलाई चाहिँ रोग'को भन्दा पनि भोक'को चिन्ता छ। रोगले के गर्छ भन्ने उहाँहरूलाई केही थाहा छैन, तर भोकले चाहिँ हामीलाई अप्ठ्यारो पारेको छ, हामीलाई धेरै गाह्रो भएको छ, बाँच्नै गाह्रो भयो भनेर उहाँहरू कति समस्यामा हुनुहुन्छ। हेलो नमस्ते, सन्चै हुन्छ? खाना ठिक छ?
खानाको कम्मलको मात्रै कम्मलको मात्रै आशा गरिरहेको मैले।
हजुर हजुर हजुरले धेरै गुनासो गर्नुभएको थियो कम्बलको होइन? हामीले कम्बल आज हजुरको लागि ल्याइदिएको छ, ढुक्क हुनुहोस् है। अहिले खाना खाइसक्नु, हजुरलाई हामी वितरण गर्छौँ कम्बल है।
एकदम खुसी छु।
एकदम। ल ल, पानी पानी यहाँ पानी दिनु पर्यो। तपाईँले खाना खानुभयो हजुर? खाना खानुभयो हजुर? कस्तो लाग्यो खाना, कस्तो लाग्यो? ठिक थियो? हिजो पनि आउनुभएको थियो? निरन्तर हामीले खाना खुवाइरहेको छौँ, सधैँ आउनुहोस् है। ल हेलो नमस्ते हजुर, खाना खानुभयो हजुरले?
छैन, म वर्ष बसेँ मिलाएर राखेको।
ए हुन्छ हुन्छ, हजुरले पनि खाना खानुभयो है, बसेर मजाले।
खाँदा बस्छ दुईजना खानु।
ए हुन्छ हुन्छ हुन्छ, हजुर चिन्ता नगर्नु। दुईवटा खाना लाने?
हजुर, मैले अहिले खाएँ।
ए ल ल, हुन्छ हुन्छ। के छ दिदी, सन्चै हुन्छ? खाना खानुभयो? सन्चै हुन्छ, खाना खानुहोस् है, नलजाउनुहोस्, केही चिन्ता मान्नु पर्दैन। यहाँ यो बाबुलाई हालिदिनु न, चिची खाने बाबु, चिची खाने ल, त्यो मासु हालिदिनु त हेरेर। ठिक छ बाबु, मजाले खाऊ ल। हेलो नमस्ते।
नमस्कार।
होइन होइन, खाना खानुहोस् हजुर, केही चिन्ता। कस्तो छ खाना, ठिक छ?
एकदम भाइ, एकदम बेटर।
एकदम। आज चाहिँ हामीले मासु खुवाउँ न, भेज खाना धेरै खुवायौँ आज, कतिलाई अब मासु खान मन लागेको होला भनेर।
हजुर, एउटा सरले भनिबक्सेको छ नि, एउटा प्रब्लम पनि भएको कुरो होइन, तर उहाँले हजुरले दिइबक्स्यो नि, एकदम एकदम राम्रो।
हजुर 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 हजुर, Thank you, धन्यवाद।
मेरो भनाइमा मैले के भने welcome भनेको छु मैले नि, के भने अनि म पनि एउटा यसै एरियाको बासिन्दा जस्तो मान्छे हो।
हजुर हजुर, एकदम एकदम, ओ हो हजुर हजुर,
दाइहरूले जब सहयोग गर्छ हामीले पनि सहयोग गर्न सकौँ भन्ने मेरो एउटा क्षमता, एउटा प्रब्लम एकदम एकदम एकदम
एकदम एकदम। भोको पेटले धेरै कुरा सिकाउँछ, किनभने तपाईँलाई भोक लाग्छ नि, अरूलाई पनि भोक लाग्छ भनेर बुझ्नुहुन्छ क्या तपाईँले, हो कि होइन?
एकदम प्रब्लम कुरो भने मैले के भने, मैले के भने अनि मैले भने म यताकै मान्छे हो, सरले खिच्नु होइन के भने मिडिया राख्नुहोस्, म श्याम हो, सानो हो, मेरो यहाँ कुमारी टोल हो होइन, सरले मिडियामा राख्नु एकदम मलाई खुस लाग्छ।
हो हजुर हजुर, एकदम हो नि।
किन लाज मान्ने भने सर यसरी भने तपाईँले यो चिनिरहनु भएको छ नि त्यो।
होइन, यो चाहिँ हामी के छ भनेपछि हामीले यो किन भनेको भने कसैलाई चाहिँ हामीले यसो गरिरहेछौँ भनेर उहाँहरूलाई पनि प्रेरणा मिलोस् क्या।
हजुर सर होइन, तलमाथि त्यो ए बा
समाजमा गलत काम गर्नुहुन्न, बरु समाज सेवा गरौँ, हामीले पनि यसरी खुवाउन, हामीले पनि यसो गरौँ न भनेर चाहिँ एउटा समाजलाई एउटा समाचार हो क्या, हजुर, म्यासेज हो क्या यो चाहिँ है।
बास हो असर हामी अब रेसिपी हुनु पऱ्यो स्वयंसेवकको हिसाबले। ल ल ल तिमी गयो होला, त्यहाँदेखि म मिटिसा बोलिरहेको छु।
हामी अन्यथा नलिनु। हजुर, खाना खानुभयो हजुरले?
नातेर तिमी गयो होला, नातेर तिमी गयो होला, म भोलि tomorrow welcome everything no back bye see you.
खाना खानुभयो हजुर? ठिक छ, सन्चै हुन्छ। ए केही थप खाना चाहियो, सब्जी चाहियो भने भन्नुहोस् है।
दाइ दाइ ए दाइ, मैले गल्ती गरेँ जस्तो लाग्यो
हजुर होइन होइन, एकदम सही कुरा हो हजुरले भन्नुभएको।
मलाई। उहाँले जति चिन्नुहुन्छ मलाई, मेरो सबै आफ्नो परिवार हो, टाढा नजिक कुरो भएन, हामी सहयोगमा सही सलामत भनेर सरले मिडिया लिइरहनु भएको छ।
हजुर हजुर हजुर, ल हजुरलाई
म त किनभने श्याम हो, सार्की हो, म सिधा भन्नु मेरो कुमारी क्लब हो यहीँ।
एकदम होइन, हामीले चाहिँ जुन कार्य गरिरहेछौँ यो कार्यले के हुन्छ भने मेसेज दिएको हो क्या।
हजुर एक
हामीले चाहिँ समाजमा कसैले गलत गरिरहेछ, कसैले अरू नराम्रा कामहरू गर्छन् भने उनीहरूलाई हामीले भन्नुभन्दा हामीले काम गरेपछि, हामीले यसरी सेवा गरेपछि उहाँहरूलाई पनि एउटा आत्मामा प्रेरणा मिल्छ क्या।
हजुर सर एकदम पायो होइन सर, प्रेरणा होइन, प्रेरणा त्यही त्यो हो। मैले सर अहिले मैले बोलेँ नि होइन, को मेरो नाति हो, मैले भने गोपाल सर, मैले आज सर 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 आज पैसा बाँडेको थियो मनाङले, पैसा चाहन्न चाहन्थ्यो सर, मैले हजुरले भने अनि
हामीले पनि यसो गर्दा हुन्थ्यो, कति राम्रो लाग्दो रहेछ, कति खुसी हुँदो रहेछ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ क्या है। अन्यथा नलिनु होला। हजुर। होइन, हाम्रो पनि संस्थाले के गर्छ भने अब कमल पनि बाँड्छ, अहिले चामल बाँडिरहेछ, कमल बाँडिरहेछ, खाना खुवाइरहेछ।
आज पैसा बाँडेको सर, अनि मैले
निरन्तर हामीले चाहिँ भर्खर यो खोलेको हो, तर हाम्रो युवा साथीहरू मिलेर सल्लाह भयो क्या, अब समाजमा एउटा राम्रो काम गरौँ न, धेरै मान्छे पीडित छ, मुख्य पीडितलाई हेरौँ न, जो मान्छेलाई घाँसको, बाँसको, कपासको चिन्ता छ, उहाँहरूलाई चाहिँ हामी वहीँको ठाउँमा गएर अब हामी खाना रानीबारीमा बनाउँछौँ।
एकदम बस एकदम बस बस हजुर हजुर हजुर
हेर्नुहोस्, सामाकोसी हामी खाना बल्खुमा ल्याएर खुवाउँछौँ क्या, किन? उता त सबैले खुवाइरहेछन् होइन, उता हाम्रो अर्को पनि टिम छ खुवाइरहेछन् होइन, हामी चाहिँ यहाँ किन खुवाउनु, यहाँ कसैले ल्याएन क्या खाना। हजुरले एक दिन भन्नुभएको थियो कि कसले पो भन्यो त, यहाँ 2 दिन भयो खाना ल्याएको छैन सर, हामी धेरै भोको छौँ भनेपछि हामीले चित्त दुख्यो क्या। अनि त्यो कुरा चाहिँ हामीले एउटा
होइन, एउटा हामीले एउटा के भने एउटा हामीले फर्क
मिटिङमा हामीले यो कुरा राखेपछि हुन्छ खाना खुवाउँ न त अनि प्रशासन निकायका सरहरूसँग कुरा गर्दा हुन्छ तपाईँहरूले यहाँ खुवाउनु, यहाँ कसैले खुवाउँदैन भनेपछि हामीले अझै के हुन्छ भने आत्मबल भयो क्या, हो यहाँ खुवाउनु पर्दो रहेछ, यहाँ पीडित छन् भनेर।
सरले क्याच गरेन सरले हजुर एकदम हजुरले एउटा सरहरूले एकदम एउटा पीडितहरूलाई हामीलाई एउटा फलो गर्नु भइरहेछ।
ए एकदम
र सरलाई मैले के भनेको थिएँ, आज पैसा बाँडेको थियो कि ए पापासँग बाँडेर मात्रै त्यो हाम्रो के थाहा होइन, हामी त नादान मान्छे, हामी के थाहा छ सर।
हो, हजुर,
हेर्नुहोस्, एउटा हामीलाई भिजा लिनु रोएर बेला थियो नि, त्यसलाई हामीले एक्चुअली कुराहरू हामीले एटेक भनेको सरले जब हामीलाई दया गर्नु, हामीले उहाँहरूलाई सहयोग गर्न पाऊँ भन्ने मेरो एउटा सोच हो।
हो एकदम।
अनि सर
हस् त, धन्यवाद। खाना खानु, केही चिन्ता नगर्नुहोस् है। हामी पीडा छ, अहिले लकडाउन छ, पीडा छ होइन, लकडाउन खुलेपछि सायद अब हामी पनि बिजी हौँला होइन, हाम्रो आफ्नो आफ्नो काममा।
सर त्यो पनि एउटा सर म भन्छु होइन, एउटा प्रब्लम कुरो म सरलाई भन्छु होइन, एजुकेसन कुरा होइन, ब्याचलर लेभल कुराहरू, इन्टर पढेको कुरा होइन कि मैले के भने म पढेको होइन, म त के भने म काठमाडौँ पढेको मान्छे हो होइन।
हजुर,
सरले मलाई के भयो त किन यसो आएको छ, त्यही भएर त मैले सरलाई के भनेको छु भने ए आज सरहरूले सहयोग गर्नु भएको छ एउटा कुरा, ए बढी बोल्ने तिमीहरू बाबा बसेर खाऊ, लाइन बस, सरहरूले सहयोग गरिरहेको छ, उहाँले पर्फेक्ट कुराहरू गर्ने हो भने पर्फेक्ट कुरा हामी त्यो अगाडि कुरा होइन नि, हामीले पछाडि ब्याक साइड हामीलाई थाहा छ नि त्यो प्रब्लमको के थाहा, उहाँले किन पैसा बाँड्नु हो त्यो अटोमेटिक, त्यो त उहाँ डलर हेरेको थियो होइन।
हो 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 हो। हामीले व्यक्तिगत हामी सबै मिलेर होइन, जे होस् यसो गरौँ न भनेर गरेको हो होइन।
होइन, म पनि एउटा के होइन दाइले मैले त तपाईँले चिनिहाल्नु होइन, स्वामी एउटा भाइ पनि
दाल हालिदिउँ तपाईँलाई
हजुर पढ्नु सर पढ्नु।
ए दाल हेर्नु, हाम्रो साथीहरू निरन्तर सेवामा छ। हस् त, खाना खानु, अहिले कुरा गर्नु है।
भयो।
एकदमै
माघि थपी थपी खानु होला।
यहाँ सही छ, बस्नु।
थोरै दाल हाल्नु सर।
हेलो नमस्ते हजुर, सन्चै हुन्छ?
नमस्ते सर, सन्चै।
खाना कस्तो लाग्यो?
राम्रो छ,
ठिक छ। हामीले सधैँ भेज खाना खुवाउँथ्यौँ, आज चाहिँ हाम्रो सल्लाह भयो यसो मासु खाना पनि खुवाउँ। भेज खानेलाई पनि भेज पनि छुट्टै छ, चिकन खाना खानेलाई चिकन खाना छौँ क्या हामीले है।
राम्रो गर्नुभयो, के
हस् धन्यवाद। अब के गर्नु होइन, केही छैन, सरकारले अब गरेन भनेर हामीलाई त्यो गुनासो गर्नुभन्दा हामीले फ्री टाइममा हामी पनि फ्री थियौँ लकडाउनको बेलामा भनेर हामीले चाहिँ गरौँ भनेर आएको होइन। खुसी लागेको छ क्या हामीलाई निरन्तर सेवा।
राम्रो गर्नुभएको।
हस् त धन्यवाद।
खान नपाउने खान पायो, केही नै
सुरुमा हजुरहरूलाई हामीले भनेको होइन, अब हेर्नु त, अब पहिलो दिनमा अब 30 जना 40 जना हुनुहुन्थ्यो होला, दोस्रो दिन थपिँदै थपिँदै थाहा हुँदै गयो नि त यहाँ खाना बाँड्दा रहेछन् भनेर। अनि पीडित व्यक्तिहरू घरमा जुन बस्नुभएको थियो उहाँहरू आउनुभयो नि त, कोही त बाटैमा सुतेका रहेछन् कति
कति बाटामा सुतिए यतापट्टि अब 9 बजेपछि कति हुन्छ मान्छे, यहाँदेखि कालीमाटीसम्म हुन्छ मान्छे।
हो नि। हो
दाइले के जस्तो मैले किन दाइ पनि एउटा एक्चुअली भएको मैले दाइले के मैले किन हामी फिल्डमा त्यसले भिक्स लाउँछ नि, म बिना भिक्स लाउने मान्छे।
हो
अनि दाइसँग एउटा कुरा दुइटा गरेँ।
एकदमै। हस् त, धन्यवाद। होइन केही छैन, हस् हुन्छ, हस् ल खाना खानुहोस् है। सन्चै हुन्छ दिदी, सन्चै हुन्छ।
म एकदम आराम छु भाइ।
ए हस्। अब आज चाहिँ मासु खाना हामीले खुवायौँ सबैजना मिलेर, सल्लाह भयो। अनि जे होस् आज सबैजना खुसी हुनुहुन्छ आज मासु खाना ल्याइदिनु भयो भनेर।
त्यही त, हाम्रो युवा नेपाल टिमले एकदमै यो सराहनीय काम गरिरहेको छ। 17-18 महिनाबाट खाना खुवाउँदा पनि तर यतिको राम्रो र यतिको दयनीय अवस्थामा खाना खुवाएको ठाउँ चाहिँ थिएन।
हजुर हजुर हजुर
यो बल्खु चोक, यो बर्दा हस्पिटलको अपोजिटमा खाना खुवाउँदाखेरि चाहिँ एकदमै सन्तुष्टि मिलेको छ क्या। त्यो भएर चाहिँ यहाँ चाहिँ अब नमस्कार अन्तभन्दा अन्त चाहिँ अब बच्चा थोरै अनि यङहरू बुढाबुढीहरू धेरै आउँछ, तर यो ठाउँमा चाहिँ बच्चा धेरै आउने कि, त्यसकारण बच्चाहरूलाई त भोक लागि नै रहन्छ।
हजुर हजुर एकदमै
त्यसकारण हामीले बच्चाहरूको पेट भर्न पाउँदा, बच्चा त एक भगवानको रूप हो, बच्चा आफैमा भगवानको रूप हुन्छ।
हजुर।
त्यसकारण यो बच्चाको एउटा भगवानको रूपको चाहिँ पेट भर्न पाउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ। हाम्रो युवा नेपालले सधैँभरि, आज मात्रै नभएर सधैँभरि आइन्दा दिनहरूमा पनि राम्रो काम गर्नेछ भन्ने मेरो आशा छ। देश विदेशमा सम्पूर्ण जति पनि हेर्नु भएको छ उहाँहरूलाई हाम्रो टिमबाट हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सदैव हामी चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले मात्र हामी अगाडि बढ्न सक्छौँ, किनकि हामी सँग आफ्नो गोजीबाट गर्ने जति हामीले गरिसकेका छौँ र अब तपाईँहरूको साथ सपोर्टको जरुरत छ हाम्रो युवा नेपाललाई। यदि लकडाउन खुलिसक्यो भने, 1 गते यदि लकडाउन खुलिसक्यो भने हामी 2 र 3 गते मात्र खानु खुवाएर अनि फेरि हामी आउट जानेछौँ। हाम्रो युवा नेपालले काठमाडौँमा मात्र नभएर देशभरि नै हरेक समस्या परेका नेपालीहरूलाई साथ दिनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, धेरै धेरै धन्यवाद मुना दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो युवा नेपाल संस्थाद्वारा निरन्तर खाना खुवाउने क्रममा छौँ हामी। हामी सबै युवाहरू छौँ यसमा। खाना खुवाउँदा कस्तो अनुभव भयो, कस्तो महसुस भइरहेछ? रमाइलो लाग्यो? ए हस् त। यहाँ बहिनी हुनुहुन्थ्यो, पहिलो दिन आउनुभएको, यसरी म पनि जान्छु केही खाना बाँडौँ सहयोग गर्छु भनेर आउनुभएको। उहाँ पनि धेरै खुसी हुनुहुँदो रहेछ, खुसी भइराख्नु भएछ। जे होस्, जसलाई पनि खुसी पक्कै पनि हुन्छ, किनभने यसरी सेवा गर्नु भनेको निस्वार्थ भावनाले सेवा गर्दाखेरि भित्र आत्मादेखि नै खुसी हुन्छ, जो पनि खुसी हुने हो यो कुरामा होइन। हामी पनि धेरै खुसी भएका छौँ र हामी त्यही खुसीले गर्दा निरन्तर हाम्रो आत्मबल बढेछ, हामीलाई एकदम खुसी लागेछ यसो सेवा गर्न पाउँदाखेरि, यसरी खाना खान समस्या भएका व्यक्तिहरूलाई खाना खुवाउन पाउँदाखेरि हामीलाई धेरै खुसी लागेछ। अब हामी कम्मल वितरण गर्दैछौँ। अब केही बेरमा कम्मल वितरण गर्दैछौँ। यहाँ काठमाडौँ लकडाउनले गाडीहरू रोकिएको छ, हेर्नुहोस्। पुलिस प्रशासन पनि हुनुहुन्छ पारिपट्टि। बाबु भाइ त्यो डस्टबिनमा फ्याल, डस्टबिनमा।
सुन्नु, हामीले हजुरको लागि कम्बल ल्याइदिएको छ।
हजुर सर,
हजुरलाई पीडा भयो, हजुरले भन्नुभयो होइन कम्बल ल्याइदिनु सर, हामीले मलाई अप्ठ्यारो भएछ यताउति भनेपछि हामीले पनि त्यसलाई मध्यनजर गरेर पीडित हुनुहुँदो रहेछ भनेर बुझेर हामीले आज पसल बन्द भएको अवस्थामा पनि हामीले पसल खोलाएर लिएर आइदिएको छौँ। अहिले हामी एकछिनमा वितरण गर्नेछौँ हजुरलाई है।
हुन्छ हुन्छ, हस्, खुसी छु।
पर्खिनुहोस् ल थोरै बेर, यो खाना खाइसकेपछि ल सर। हस्। अनि खाना कस्तो लाग्यो हजुरलाई आज?
होइन, खाना त विरोध छैन सर, खानाको लागि एकदम राम्रो खुवाइरहनु भएको छ। तर म एउटा तपाईँहरूलाई केही सुझाव दिन चाहन्छु भने यो संस्थामा कोभिड-19ले कसैले नछोस्, त्यो सुन्नु पऱ्यो।
हजुर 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 हजुर,
म त्यही शुभकामना दिन चाहन्छु।
एकदमै। अरू केही गुनासो छ, केही मनमा पीडा छ लागेको छ, अब त्यस्तो पीडाहरू छ भने सेयर गर्नुहोस्, केही छैन होइन। तपाईँको अब मनको कुरा कसैलाई भन्नु छ, कोही प्रति त्यस्तो चित्त दुखेछ कोहीसँग भने तपाईँले यो लाइभ मार्फत तपाईँले भन्न सक्नुहुन्छ।
होइन सर, चित्तको भन्नाले म त त्यही बुढीको कारण क्या गर्छु अनि अरू त केही हुन्छ सर।
यो मास्क अर्को दिन्छौँ हामी होइन,
मैले त्यही शुभकामना दिएँ सर तपाईँहरूलाई। तपाईँहरू यो स्टाफमा कोभिड-19
त्यो मास्क होला कि स्कुटीमा हेरिदिनु, निकालिदिनु ल सर, एउटा दिनु।
नछोस्, एकजना स्टाफलाई पनि भन्ने म त्यही धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
हजुर हजुर हजुर
र खानाको खुवाइरहनु भएको छ तपाईँहरू, यो खानामा कुनै कमी कमजोरी छैन।
हजुर हजुर हजुर,
यस्तो पानीको अवस्थामा पनि आएर खुवाइरहनु भएको छ।
हो एकदम
हामी चाहिँ यसमा एकदमै उ छौँ।
होइन। हामीले पनि हजुर
बिहान होटलमा खाइन्छ सर, अब किनभने बिहान खाना खाइन्छ, तपाईँले साँझ खुवाउनु भएको छ, म त्यसमा धन्यवाद, खुसी छु सर।
एकदम एकदम हामीले पनि यो मुख्य पीडितहरू जस्तै अब बाटोमा सुत्नुभएको, खाना खान समस्या भएको, ज्याला मजदुरी गरेर दिन गुजारा गर्ने होइन, अब साह्रै अप्ठ्यारो छ नि। कतिसँग कोठा छ, कोठा भएर कोठा भाडा तिर्न अप्ठ्यारो छ, खाना खानु पर्यो, कति गाह्रो छ।
गाह्रो छ, PCR check नगरेर कोठै दिँदैन।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले निरन्तर खाना खुवाइरहेको छौँ। हजुरले पनि हेर्नुभयो, कति दिन भयो हजुरले यहाँ आएर खाना खानुभएको?
होइन, म जब तपाईँले सुरु गर्नुभयो त्यस दिनबाट
अहिले भयो, अहिले एक हप्ता भयो होला होइन?
भयो सर। खाना
यहाँ खाना खुवाएको हामीले हप्ता दिन भइसक्यो, बढी भयो।
हजुर, खानामा मेरो कुनै विरोध छैन सर, एकदम खुवाउनु भएको छ।
हजुर एकदम।
स्टाफहरू सकेको सकेछ भने
छैन मास्क? थिएन मास्क? मास्क छैन हामीसँग।
आउँछ
उहाँको मास्क फोहोर छ कि, त्यही भएर अर्को मास्क दिउँ भनेर।
10 रुपियाँमा आउँछ सर।
खाना खानुभयो सर? खाना कस्तो लाग्यो हजुरलाई? खाना ठिक छ खाना?
एकदम ठिक। हजुर, ठिक छ।
हामीले चाहिँ आज मासु खाना खुवाएको हो हजुरलाई, हजुर सबैलाई, किनभने भेज खाना कति खुवाउनु होइन। अब यस्तो लकडाउनको बेला मासु खान मन लाग्ला कतिलाई, समस्या छ नि त।
हजुर।
त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ आज मासु बाँडौँ न भन्ने छलफल भएर मासु बाँडेको। हामी भोलि पनि अब जे होस् समयमै ल्याउँछौँ, हजुर समयमै आइदिनु होला है। ल हस् त, धन्यवाद हजुर। नमस्कार सर।
नमस्कार हजुर।
अनि हामीले निरन्तर खाना खुवाइरहेछौँ। हजुर अहिले अध्यक्ष हुनुहुन्छ, अध्यक्षको मार्फत के सन्देश जान चाहन्छ समाजमा? हामीले यसरी खाना खुवाउँदा कतिको हजुरलाई खुसी लागेको छ?
अफकोर्स सबैलाई खुसी लाग्ने कुरा हो नि सर।
हजुर
खाना कसैलाई खुवाउनु पाउँदा हेर्न पनि आनन्द लाग्छ, खुवाउन पनि आनन्द लाग्छ। नर्मली त्यो कुरा हो।
हजुर,
अब हाम्रो युवा नेपालले त अब खाना मात्र खुवाउने होइन, अब कता कता के के पर्छ के गर्न सकिन्छ होइन, समाजको चाहिँ आवश्यकता अनुसार कसैले मागेको अनुसार हामी काम गर्छौँ।
ए हुन्छ, हस् हस् हस्
हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई। र सर केही भन्न चाहनुहुन्छ सर?
नमस्ते, म राजाले, हाम्रो युवा नेपालको उपाध्यक्ष।
हजुर हजुर
हजुरले देखि नै रहनुपर्छ निरन्तर हाम्रो प्रेम सरकोबाट लाइभमा हामीले चाहिँ लकडाउनभरि मात्रै नभएर जति पनि आउने देशमा हुने जति सकिन्छ हाम्रो संस्थाबाट त्यतिको सहयोगको लागि चाहिँ हाम्रो संस्थाबाट जहिले पनि हात अगाडि रहि नै रहनेछ। अनि हाम्रो खाना खुवाउने लोकेसन चाहिँ बल्खु स्थित तपाईँको पुलिस स्टेसनको अपोजिट साइडमा छ। र कति मान्छेहरू असहाय व्यक्तिहरू जो हिँड्न सक्नुहुन्न, अलिकति असहाय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फोन नम्बर गर्नुभएको बापतमा चाहिँ हामीले डेलिभरी पनि गरिदिने गरेका छौँ 10-12 जनालाई, घरको पीडितलाई। अब सिचुएसन हेरेर के कसो हुन्छ, उहाँहरूकोमा कोही कमाउने हुनुहुन्न, कोही के गर्ने हुनुहुन्न भने उहाँहरूलाई चाहिँ हामीले सक्दो हाम्रो तर्फबाट रासन होइन, रासन अब आधी बोरा होस्, 10 केजी होस्, एक बोरा होस्, हाम्रो संस्थाले चाहिँ निरन्तर यो कार्यमा अगाडि बढी नै रहेको छ।
एकदम।
हस्।
हस् त, धन्यवाद राज सर। अब हामी केही बेरमा यहाँ अब कम्बल हस्तान्तरण गर्दैछौँ हाम्रो युवा नेपाल संस्थाद्वारा।
हजुर।
अब खाना खुवाउने काम अब क्रम अब केही बेरमा सकिनेछ। हस् त, धन्यवाद। अब फेरि एकछिनमा जोडिनेछौँ हामी।